सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल फागुन 11 गते आइतबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 23 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा दशमी तिथि बिहान 10:33 सम्म रहनेछ। मूल नक्षत्र दिउँसो 3:54 सम्म रहनेछ। वज्रयोग बिहान 8:52 सम्म, त्यसपछि भद्राविष्टिकरण बिहान 9:48 सम्म, त्यसपछि बवकरण रात्रि 10:14 सम्म रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:36 हुनेछ भने सूर्यास्त साँझ 6 बजे हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल आज दिउँसो 4:33 देखि अपराह्न 5:58 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:16 देखि दिउँसो 1:42 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै घिउ खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरलाभ बार बेला बिहान 7:59 देखि बिहान 10:50 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:50 देखि दिउँसो 12:16 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:42 देखि दिउँसो 3:07 सम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको
एरिज, मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट नवम भावमा गोचर गर्दैछ। आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन हो भने तपाई आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा लगनशीलतापनका साथ अगाडि बढ्नुहुन्छ भने उपलब्धि हासिल गर्न सकिने दिन रहेको छ। आफ्ना आफन्त प्रियजनहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सही पहिचान गर्दै सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला।
तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ केही सक्रिय रहन सक्ने दिन रहेको छ भने आज प्रयास गरेर बढ्नेहरूका लागि कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन त हो, तर कुनै शुभ निर्णय लिनुपर्ने छ भने चाहिँ शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। सामाजिक धार्मिक चिन्तन मननका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि सामान्य कारोबारका कुराहरूलाई मिलाउन सकिनेछ। ठुलो आर्थिक कारोबार गर्दा ध्यान दिनुहोस्। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग लिनुहोला। छोटो यात्रा पनि हुन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरले राशिबाट आठौँ भावमा गोचर गर्दैछ भने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा श्रम खर्चेर बढ्नेहरूले सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन हो। सम्भावना केही देखिन सक्छ, महसुस गर्न सक्नुहुनेछ, तर उपलब्धि भने सामान्य मिल्न सक्ने दिन रहेको छ। आज धेरै ठुला ठुला योजनामा लाग्नुभन्दा पनि तपाईँले के जिम्मेवारी पाउनुभएको छ, दैनिकी जिम्मेवारीलाई पुरा गर्ने कोसिस गर्दा मात्र पनि राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। आफैमा अनावश्यक कुराहरूले व्यस्तता महसुस गर्न सक्ने दिन देखिएको छ भने केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। कुनै महत्त्वपूर्ण कार्यलाई तपाईँले पुरा गर्नै पर्ने छ भने चाहिँ सजग रहनुहोस्। आज दोहोर्याएर प्रयत्न गर्दा कार्य जिम्मेवारीहरू पुरा हुन सक्ने दिन हो। आज सहयोगीहरू तपाईँबाट पन्छिन सक्ने समय रहेको छ। नयाँ लगानी नगर्दा नै राम्रो हुनेछ भने आज आफन्त प्रियजनहरूको साथ सहयोग लिएर बढ्नुहोला। अध्ययनमा त्यति राम्रो देखिएको छैन। आफ्नो व्यक्तिगत स्वास्थ्य खानपिनका कुराहरूमा बढी सतर्कता अपनाउनु पर्नेछ। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ग्रह गोचरले साथ दिएको दिन हो। लगनशीलतापनका साथ आज कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्दाखेरि लक्ष्य सम्पादन गर्न सकिनेछ। चन्द्रमाले राशिबाट सातौं भावमा गोचर गर्दै गरेको दिन हो भने पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट पनि फाइदा लिन सक्ने दिन रहेको छ। आज सम्भावनाहरू पनि प्रशस्त मात्रामा तपाईँले प्राप्त गर्न सक्ने दिन हो। नयाँ अवसरहरूमा अग्रसर भएर बढ्न सक्नेछ भने तपाईभित्र रहेको बौद्धिक क्षमताको सही सदुपयोग गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज काम कार्य जिम्मेवारीलाई निरन्तरता दिँदै अगाडि बढ्नु आवश्यक रहेको छ। तपाईँले सानो सानो जिम्मेवारी पुरा गरे तापनि गरेको कामको सही मूल्याङ्कन हुन सक्ने दिन हो भने आज आवश्यक परेको खण्डमा सहयोगका लागि तत्परता देखाउनेहरू पनि नजिकिन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि दिन राम्रो छ। दैनिकी आम्दानी बढ्न सक्ने दिन हो। मनोरञ्जन जस्ता कुराहरूमा सामेल भएर बढ्न सकिने दिन रहेको छ भने थोरै आफैमा व्यस्तता चाहिँ बढ्न सक्नेछ। आज गृहिणी वर्गहरूका लागि पनि खुसी अनुभूति गर्न सक्नेछ। पढाइको क्षेत्रमा जागरुकपनका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरले राशिबाट छैटौँ भावमा गोचर गर्दैछ भने आज मौसमी सामान्य स्वास्थ्यका कुराहरूमा चाहिँ विशेष खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। आजको मेहनतले आगामी दिनलाई तपाईँले राम्रो बनाउन सक्ने देखिएको छ भने आज नाम दाम प्रतिष्ठा मिल्ने क्षेत्रमा पनि अगाडि बढ्न सक्ने दिन हो। आफूले पाएको जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। हुन त केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन रहेको छ, तर आज आफ्ना साथीभाइ इष्टमित्रहरूबाट साथ सहयोग लिएर बढ्न सक्ने दिन हो। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्नुहुनेछ भने कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने आज थोरै आफूभित्र रहेको रिस आवेगहरूलाई कन्ट्रोल गर्दै बढ्ने कोसिस गर्नुहोला। राजनीति क्षेत्रमा उच्च सक्रियतापन बढ्न सक्ने समय रहेको छ।
तारिफ योग्य कामहरू बन्न सक्ने छन् भने व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउन सकिने दिन रहेको छ। आज आफन्त प्रियजनहरूबाट राम्रो साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुपर्नेछ भने अध्ययनमा उचित नतिजा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बौद्धिक क्रियाकलापको क्षेत्रबाट भने केही सफलता प्राप्त गर्न सक्ने, मन खुसी रहन सक्ने दिन हो भने दैनिकी काम कार्यको क्षेत्रमा सानातिना अप्ठ्यारा परिस्थितिहरू पनि आइपर्न सक्नेछन्। अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै बढ्नुपर्ने समय रहेको छ भने आज सञ्चित धनको कहीँ कतै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, उपयोग गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउँदा राम्रो हुनेछ। कर्म गरे अनुसार प्रतिफल सामान्य मात्रामा प्राप्त गर्न सक्ने दिन हो। आज चन्द्रमा तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। यसले कार्यनाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आफ्नो काम कार्यको क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। छिटो काम सक्छु भन्दा कामहरू कतै अधुरै पनि रहन सक्नेछन् भने आजको दिन तपाईले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने चेष्टा गर्दा राम्रो हुनेछ। आज परिवारजनसँग घुलमिल भएर सरसल्लाह लिएर बढ्दाखेरि थोरै खुसीको अनुभूति गर्न सक्ने दिन हो भने प्रेम सम्बन्धमा सानातिना शङ्काको भावनाहरूलाई तपाईले हटाउँदै बढ्नुपर्ने समय रहेको छ। दैनिकी जीवन थोरै खर्चिलो पनि बन्न सक्ने दिन रहेको छ भने आज केही यात्रा गर्ने अवसर जुट्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अधिक मात्रामा खर्च बढ्दिन सक्ने दिन हो। घरायसी कार्यमा बढी खर्च भइदिन सक्ने दिन रहेको छ भने कुनै महत्त्वपूर्ण कार्य पूरा गर्नका लागि ऋण खर्चिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आर्थिक मामिलाका कुराहरूमा धेरै सचेत भएर बढ्नुपर्ने समय छ, तर आफ्नो परिवारजनहरूबाट साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धबाट साथ सहयोग लिनु आवश्यक रहेको छ। हुन त पारिवारिक जीवनमा नै केही समस्याहरू आइपर्न सक्ने दिन हो। ती समस्याहरूलाई सबै मिलेर समाधान गर्दै बढ्नुपर्ने समय छ। चन्द्रमा तपाईको राशिबाट चौथो भावमा गोचर गर्दैछ भने आज घरायसी आवश्यकताहरूलाई तपाईले पूरा गर्दै बढ्नुपर्ने समय देखिएको छ। दिगो योजनाका क्षेत्रबाट, नोकरीजन्य काम कार्यको क्षेत्रबाट भने क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर आर्थिक लेनदेन जस्ता कुराहरूमा विशेष सावधानी अपनाउनुहोला। योजनाहरूलाई गोप्य राखेर बढ्नु नै राम्रो हुनेछ भने छरछिमेकमा तपाईको व्यक्तिगत कारणले गर्दाखेरि सामान्य असमझदारी बढ्दिन सक्नेछ। आज नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्नेछन्, सचेत रहनुपर्नेछ। व्यक्तिगत स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने कार्य व्यावसायिक वातावरण आज सकारात्मक अनुभव गर्न सकिनेछ। व्यावसायिक क्षेत्रमा वा कार्य जीवनमा महत्त्वपूर्ण निर्णय लिँदै बढ्न सकिने दिन हो भने आज समयको महत्त्वलाई विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिद्वन्द्वीहरूलाई, प्रतिस्पर्धीहरूलाई सजिलै हराउँदै बढ्न सक्ने दिन हो, किनभने आफैमा आत्मविश्वास रहनेछ। आफूभित्र रहेको शक्ति साहसले गर्दाखेरि जस्तो सुकै कठिनाइका कुराहरूमा पनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन न्यायिक काम कार्यको क्षेत्रमा समेत तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन हो। दाजुभाइ आफन्तमा एकअर्काबीच नजिकपन कायम रहनेछ भने आज प्रेमीसँग भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सकिने दिन पनि देखिएको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा परिश्रम परे तापनि सफल जीवन बनाउँदै बढ्न सकिने दिन हो। तपाईको स्वास्थ्यले पनि साथ दिनेछ भने आज समग्र पक्ष तपाईका लागि सकारात्मक छ। व्यावसायिक कारोबारका कुराहरूलाई पनि सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक आम्दानी पनि बढाउन सक्ने दिन छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ भने आर्थिक ठुला ठुला कारोबार गर्नुपर्ने छ भने विशेष ध्यान दिएर बढ्नुहोला। चन्द्रमाले दोस्रो भावमा गोचर गर्दैछ। धननाश भन्ने फल प्रदान गर्ने दिन हो भने आज तपाईँले सञ्चय गरेको धन कहीँ कतै नाश हुन सक्छ कि वा अन्यत्र ठाउँमा लगानी भइदिन सक्छ कि भन्ने दिन रहेको छ। ती कुरामा विशेष ध्यान दिनुपर्नेछ। तपाईँका विशेष सूचनाहरू आज बाहिरिन सक्नेछन्। सूचनाहरूलाई गोपनीय काम राख्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज नोकरीजन्य काम कार्य व्यावसायिक क्षेत्रबाट भने तपाईँले उपलब्धि प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। ईर्ष्यालु व्यक्तिहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय हो। तपाईँको मेहनतले निकट भविष्यलाई भने प्रबल बनाउन सक्ने, सबल बनाउन सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नै मेहनतमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। सानातिना कारोबारलाई गर्दाखेरि राम्रो नै हुनेछ, तर विवादित कुरा, झैझगडा जस्ता कुराहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो। महत्त्वपूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। आज हौसिएर काम गर्दा मात्र काम बिग्रिन सक्नेछ, तर धैर्य भएर बढ्नुहुन्छ भने आज राम्रो लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ। मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको दिन हो भने आज मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्नुहुनेछ। तपाईँको सकारात्मक योजनामा परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफ्नै प्रयत्न र ग्रह गोचरको साथले गर्दाखेरि ठुला ठुला कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। साथीभाइहरूबाट पनि पूर्ण मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने, आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै गन्तव्यतिर अग्रसर भएर बढ्न सक्ने दिन रहेको छ। आज अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन हो। बौद्धिक क्षेत्रलाई फराकिलो बनाउन सक्नेछ भने आज तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन रहेको छ। व्यावसायिक कारोबारका कुराहरूमा फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ भने पहिले गरेको कामले सफलता दिलाउन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन चन्द्रमाले 12औं भावमा गोचर गर्दैछ। त्यसैले आज आर्थिक अनावश्यक खर्च आदिका कुराहरूमा चाहिँ जोगिएर बढ्नुपर्ने दिन हो। मनैबाट भोगविलास मनोरञ्जन जस्ता कुराहरूमा रमाउन सक्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा नै बढी खर्च भइदिन सक्ने दिन हो र आज अरूको लोभ लालचमा नपर्नुहोला। अरूले लोभ लालचमा पारेर नचाहिँदो क्षेत्रमा लगानी गराउन सक्ने दिन पनि रहेको छ भने भोलिका दिनहरूका लागि अवसरको खोजीमा थोरै दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। वैदेशिक काम कार्य आदिको क्षेत्रबाट भने लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज बोलीमा संयमतापन अपनाउनु राम्रो हुनेछ। अनावश्यक साइनो गाँस्नेहरूबाट आफै टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। बेसुरमा दिएको वचनले आफैलाई अप्ठ्यारो पार्न सक्ने दिन हो भने आज पुराना सम्झौताहरूलाई नवीकरण नगर्दा तपाईँको लाभांश गुम्न सक्ने दिन पनि रहेको छ। उपभोग्य वस्तुका लागि पनि ऋण खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन हो भने आज व्यावसायिक सानातिना कारोबारबाट भने लाभ प्राप्त गर्न सक्ने दिन देखिएको छ। परिवारजनहरूसँग जति सक्दो नजिक भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
Aquarius, Kumbh
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज उत्साहपनका साथ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूमा पनि खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। परिवारका अग्रज व्यक्तित्व र सानातिना सदस्यहरूसँग पनि तपाईँ नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय छ। चन्द्रमाले राशिबाट 11औं भावमा गोचर गर्दैछ, त्यसले विविध क्षेत्रबाट तपाईँले परिश्रम गरे अनुसार, लगानी गरे अनुसार उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कुनै नयाँ राम्रा योजनाहरूलाई अगाडि सारेर बढ्न सक्ने दिन रहेको छ भने सबैको साथ सहयोगले गर्दाखेरि कार्य जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहेको छ। हुन त महत्त्वपूर्ण जिम्मेवारीहरू पुरा गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। आफ्नै प्रयत्नले व्यावसायिक क्षेत्रलाई पनि सबल बनाउँदै बढ्न सक्ने दिन हो। आर्थिक लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ भने समयको महत्त्वलाई भने तपाईँले ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन पनि देखिएको छ। आज समग्र पक्ष सकारात्मक, पढाइको क्षेत्रमा पनि प्रगतिका साथ बढ्न सकिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
Pisces, मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज राजनीति क्षेत्रमा उच्च सक्रियतापनका साथ बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन हो भने प्रतिकूल परिस्थितिका बावजुद आज लक्ष्यतर्फ तपाईँ उन्मुख भएर बढ्न सक्ने दिन हो। मेहनतले कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने इज्जत प्रतिष्ठा जोगाएर बढ्न सक्ने दिन पनि रहेको छ। गरेको लगानीको क्षेत्रमा प्रतीक्षा गरे अनुसार उपलब्धि पनि हासिल गर्न सक्ने दिन हो भने आफ्नै व्यक्तिगत योजना, कार्यालय योजना आदिका कुराले गर्दाखेरि जीवन भने व्यस्त रहन सक्ने दिन देखिएको छ। आज आफ्नै प्रयासले आफ्नो स्व अधिकार स्थापित गर्दै बढ्न सक्ने दिन रहेको छ। रोकिएका कामहरू बन्नेछन्, नयाँ काम कार्यतर्फ अग्रसर भएर बढ्न सक्ने दिन रहेको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा पनि तपाईँ अग्रसर रहन सक्ने दिन देखिएको छ। व्यवसायी वर्गहरूका लागि दैनिकी इन्कममा केही वृद्धि गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक अधुरै रहेका आर्थिक कारोबारका कुरालाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुखद सम्बन्ध बनाउँदै बढ्न सक्ने समय छ। समग्र दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।